नमस्कार, उज्यालो अनलाइन सेयर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। आज भने आउँदै गरेको चैत्र 6 गतेदेखि आउँदै गरेको सिगटी हाइड्रो लिमिटेड यानि कि सिगटी हाइड्रो पावरको आइपिओ सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। सिगटी हाइड्रो पावरले यही चैत्र 6 गतेदेखि ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने भएको छ। यसले पहिलो चरणमा आयोजना स्थानीयको लागि आइपिओ निष्कासन प्रभावित गरिसकेको छ र माफ गर्नुहोला, पहिलो चरणमा कर्मचारी र स्थानीयको लागि सेयर निष्कासन गरिसकेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि सेयर छुट्याइसकेको छ। कति किता आवेदन दिने, कति किता निष्कासन गर्दैछ, यो कम्पनीको सम्भावना कतिको छ भन्ने बारेमा हामीले जानकारी दिन गइरहेका छौँ। आजको भिडियो पुरा सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन बजाइदिनु होला, यानि कि जसले गर्दा तपाईँले पछिल्ला पछिल्ला भिडियोहरूमा पनि हामीलाई देख्न सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ। सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी हजुरहरूसँग जोडिरहनेछौँ। यो कम्पनीले सामूहिक लगानी कोष र कर्मचारी कोषलाई छोडेर 26,97,000 किता जनरल पब्लिकलाई यानि कि सर्वसाधारणलाई छुट्याएको छ। अहिले बजारमा सेयरको मार्केट अत्यधिक बढिरहेको छ। सेयर होल्डरहरू अथवा नयाँ लगानीकर्ताहरू, सेयर होल्डर भन्दा पनि नयाँ लगानीकर्ताहरूको चाप बढिरहेको छ। दिनानुदिन डिम्याट खाता खोल्ने मान्छेहरूको भिड बढिरहेको छ। त्यस्तै गरी यही बिचमा हामीले भर्खर भरिसकेका छौँ ज्योति लाइफ इन्सुरेन्स, त्यसपछि ग्रिन लाइफ हाइड्रो पावर, अब छिट्टै आइरहेको राम्रो कम्पनी छ सिगटी हाइड्रो पावर, जसले मान्छेलाई कायापलट नै गराइदिन पनि सक्छ, जसमा त्यति धेरै रिस्क पनि नभएको हुनाले गर्दाखेरि यसलाई ठिकै किसिमको, राम्रै किसिमको आइपिओ मान्न सकिन्छ। सिगटी हाइड्रो पावरमा सेयर खरिद गर्नको लागि चैत्र 10 गतेसम्म आवेदन दिनुपर्नेछ। यदि आवेदन पूर्ण नभएको खण्डमा चैत्र 20 गतेसम्म म्याद थपिने बताइएको छ, जसमा न्यूनतम 10 देखि अधिकतम 2 लाख कितासम्म आवेदन भर्न पाउनेछौँ। सिगटी हाइड्रो पावर लिमिटेडको रेटिङको कुरा गर्ने हो भने पनि त्यति साह्रो रिस्की रहेको छैन, किनकि यसले राम्रो रेटिङ पाएको छ, जसमा सामूहिक लगानी कोष र कर्मचारी कोषलाई पहिल्यै छुट्याइसकेको छ, पहिल्यै सेयर निष्कासन गरिसकेको छ भने अब सर्वसाधारणको लागि यही चैत्र 6 गतेदेखि 10 गतेसम्म आवेदन दिन भनेर खुलाइसकेको छ। त्यस कारणले गर्दा आवेदन दिन नभुल्नुहोला। कम्पनी राम्रो छ, कम्पनीको ब्याकग्राउन्ड पनि राम्रो नै छ, राम्रो रेटिङ पाएको छ, रिस्क कम छ। निफ्राको जस्तो सबैलाई पर्छ भन्न त सकिन्न, तर पर्ने मान्छे चाहिँ भाग्यमानी नै हुन् भन्न सकिन्छ। कम्पनी राम्रो भएको कारणले गर्दा जस्तो अहिले भर्खर चर्चामा आएको छ चन्द्रागिरी हिल्स, त्यत्तिकै नजाला भन्न पनि सकिँदैन। त्यस्तै हामीले तपाईँहरूलाई भिडियो ल्याउने कोसिस गरिरहेका छौँ। रेगुलर निरन्तर रूपमा तपाईँहरूलाई सेयर सम्बन्धी जानकारीहरू दिने कोसिस गरिरहेका छौँ। कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँले च्यानल सब्सक्राइब गरिराख्नुभयो भने हामीले राखेका हरेक भिडियोहरू तपाईँ सामु पुग्नेछन् र तपाईँलाई केही मात्रामा भए पनि जानकारी मिल्नेछ। अब कुरा गरौँ कति किता आवेदन दिने त, सिगटी हाइड्रो पावरमा कति किता आवेदन दिँदा राम्रो हुन्छ। हुन त 10 देखि अधिकतम 2 लाख कितासम्म आवेदन भर्न पाइन्छ भनेर छुट्याएको छ, तर आवेदन दिँदा कति किता दिने भन्ने कुराहरू पनि जानकारी राखिराख्नुपर्छ। आवेदन दिँदा नर्मल्ली 10 कितादेखि 20 कितासम्म दिँदा उपयुक्त हुन्छ, किनकि अरूको रेन्जमा हेर्दा पनि त्यही नै राम्रो देखिन्छ। भन्दै आजलाई भिडियो अन्त्य गर्न चाहन्छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।